तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म प्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ बिहानीको लागि। आजको बिहानीको दैनिक वचन अध्ययनको लागि आउनुहोस्, हामी पढ्नेछौँ भजन सङ्ग्रह 107:22। अनि तिनीहरूले धन्यवाद बलिहरू चढाउन् र रमाहट गर्दै उहाँका कामहरूको बयान गरून्। जसरी हामीले हिजोको दिन पनि हेरेका थियौँ बलिदानहरूको विषयमा, आज पनि हामी बाइबलमा लेखिएका बलिदानहरूको विषयमा आज हामी हेर्नेछौँ। जब परमेश्वरले इजरायलका सन्तानहरूलाई व्यवस्था दिनुभएको थियो, उहाँले बलिदानहरूको बारेमा धेरै कुराहरू भन्नुभएको थियो र हरेक बलिदान परमेश्वरको पवित्र स्तर अनुसार हुनुपर्ने थियो। त्यो कुन ठाउँमा बलि हुने हो, कुन कुन कुराहरू बलि हुने हो र बलि गर्ने व्यक्तिहरू को को हुनुपर्ने हो, सबै परमेश्वरले नै चुनेर दिनुभएको थियो। मानिसहरूसँग आफ्नै इच्छा र आफ्नै स्वतन्त्रताले जता पनि जे पनि गर्न पाउने इच्छा तिनीहरूलाई थिएन र यो हरेक बलिदानहरू परमेश्वरको वचनमा लेखिएका आज्ञाहरू अनुसार नै गर्नुपर्ने थियो। र यसमा अझै एउटा महत्त्वपूर्ण कुरा के थियो भने, जुन व्यक्तिले त्यो बलिदान लिएर आइरहेको छ त्यो व्यक्ति आफै आउनुपर्ने थियो, उसले कसैको प्रतिनिधि गर्न पाउने थिएन। जसले पाप गरेको छ, जसले बलिदान लिएर आएको छ, जसको निम्ति ल्याइएको छ, त्यही व्यक्तिले त्यो लिएर आउनुपर्ने थियो र त्यो बलि उसकै हुनुपर्ने थियो, न कि कसैबाट उधार लिएर आएको। र त्यो उसले लिएर आएको बलि जनावर त्यो कुनै पनि दोष बिना र कुनै पनि खोट बिना हुनुपर्ने, निर्दोष र निष्कलङ्क हुनुपर्ने थियो, ताकि त्यो बलिदान परमेश्वरको अगाडि ग्रहणयोग्य हुन सकेको होस्। हामीले बाइबलमा खमिरको विषयमा पनि देख्छौँ। त्यस बलिदानमा चाहे त्यो अन्न बलि होस् वा चाहे मेल बलि, त्यो बलिमा कुनै पनि प्रकारले खमिर लागेको हुनुपर्ने थिएन, किनकि खमिरले एउटा झुटो उपदेश र भ्रष्टाचारलाई देखाउँदछ। तर फेरि पनि त्यसमा नुन लागेको हुनुपर्ने थियो, किनकि नुनले शुद्धता, संरक्षण र धैर्यतालाई देखाउँदछ। लिएर आएको हरेक बलिदान लिखित रूपमा दिएको हरेक त्यस तरिकाले मात्रै त्यसलाई बलिदान गर्नुपर्ने थियो, किनकि हरेक बलिदानमा र हरेक लिखित त्यस प्रक्रियामा एउटा गहिरो आत्मिक अर्थ छ। र परमेश्वरले मानिसहरूलाई बलिदान गर्नको निम्ति धेरै जनावरहरू पनि नियुक्त गरेर दिनुभएको थियो। तिनीहरूले गोरु, भेडा, बाख्राहरू र ढुकुर र परेवाहरू चढाउन सक्थे। फेरि पनि चराहरू ती व्यक्तिहरूका लागि थिए जो धेरै रूप गरिबहरू थिए, तिनीहरूको लागि चराहरू तिनीहरूले बलिदान गर्न सक्थे। तर फेरि पनि जुन मुख्य बलिदानहरू छ तिनीहरू कुनै पनि दोष बिना हुनुपर्ने थियो र कुनै कुनै परिस्थितिहरूमा त केवल नर जनावरहरू मात्रै बलिदान गर्ने मिल्ने थियो। र त्यसै कारणले परमेश्वरले लेवीको पुस्तक 1-7 परमेश्वरले 5 प्रकारका बलिदानहरूको बारेमा तिनीहरूलाई लेखेर दिनुभएको छ। होम बलि, अन्न बलि, मेल बलि, पाप बलि र अपराध बलि। र यी सबै बलिदानहरू सबैभन्दा धेरै पवित्र र अनि थोरै थोरै पवित्र गर्दै त्यस रूपमा राखिएको छ। कुनै कुनै बेला जस्तो कि मेल बलि र पाप बलिको समयमा तिनीहरू केवल पवित्र स्थानमा मात्र बलिदान गर्न मिल्ने थियो, यो देखाउँदै कि तिनीहरू कति पवित्र छन् र कति गम्भीर छन् भनेर। र मानिसहरूले त्यो बलिदानहरूलाई घाम ढल्नुभन्दा पहिले नै लिएर आउनुपर्ने थियो। फेरि पनि रहेका ती काटिसकेपछि रहेका ती कुराहरूलाई घाम ढलेपछि पनि जलाउन मिल्ने थियो। तर यो सम्पूर्ण प्रक्रिया पवित्र, गम्भीर र एउटा गहिरो अर्थको थियो। अब हामीले पुरानो नियममा भएको यस पाप बलि, होम बलि र अन्न बलि र अपराध बलिको बारेमा हामीले सिक्न त सिक्यौँ, तर आजको समयमा जो हामी नयाँ समयका मण्डलीहरू छौँ, हाम्रो लागि यसको के अर्थ छ त? किनकि अब त हामीले बलिदान गर्नु पर्दैन, अब हामीले पाप बलि या कुनै जनावरहरूलाई लिएर आउनु पर्दैन, किनकि एउटा उत्तम बलिदान र एउटा सिद्ध बलिदान प्रभु येशू ख्रीष्टद्वारा चढाइसकेको छ। उहाँ नै परमेश्वरद्वारा नियुक्त गरिएको निर्दोष र निष्कलङ्क त्यो पाठो हुनुहुन्थ्यो जो हाम्रो, तपाईँ र मेरो पापको निम्ति मारिनु भएको थियो। उहाँको बलिदानले स्वर्गले चाहेको सबै कुराहरू पुरा भएको थियो र उहाँको कारणले नै आज हाम्रा पापहरू क्षमा भएका छन्। अब हामी दोषमुक्त भएका छौँ। अब हामी पवित्र परमेश्वरको अगाडि हामी उभिएका छौँ। हाम्रा कामहरूको कारणले होइन, तर प्रभु येशू ख्रीष्टको स्वयंको बलिदानको कारणले। त्यसै कारणले अब जब हामी नयाँ नियमका मण्डलीका हामी सदस्यहरू बनेका छौँ, परमेश्वरको घरानाको सदस्य बनेका छौँ, अब हामी पापबाट मुक्त भयौँ भनेर आफ्नो इच्छाले अब हामी बाँच्न मिल्दैन। अब हामी धन्यवाद साथ, कृतज्ञताका साथ र नम्रताका साथ उहाँका आज्ञाहरूलाई अब हामी पछ्याउनुपर्छ। हामी पुरानो नियमले झैँ नाना प्रकारका बलिदानहरू होइन, तर धन्यवादको बलि लिएर हामी प्रभुको अगाडि आउनुपर्ने हुन्छ। हामी आफ्नो जीवनद्वारा उहाँको महिमा गर्नुपर्ने हुन्छ र हर एक हाम्रा पाइलाहरूमा परमेश्वरको आज्ञाकारितामा हिँड्नुपर्छ। अब हामीमा आफैमा घमण्ड गर्ने कुरा केही पनि छैन। हामी घमण्ड गर्न सक्छौँ त केवल परमेश्वरमा। त्यसै कारण हाम्रो सम्पूर्ण जीवनले, हाम्रो जीवनद्वारा, बोलीद्वारा, चालचलनद्वारा सम्पूर्ण आदर र महिमा केवल हाम्रो परमेश्वरलाई भएको होस्। यी अन्त्यका दिनहरूमा पुरानो नियमलाई त्यो बोलावट थिएन जो हामीलाई बोलावट दिएको थियो, परमेश्वरसँग साथ साथै बसेर राज्य गर्ने। त्यसै कारण जब हामीलाई पुरानो नियमका व्यक्तिहरूभन्दा उच्च बोलाहटद्वारा बोलाइएको छ, हामी आफ्नो जीवनमा परमेश्वरको वचनप्रति धन्यवादी भएर आज्ञाकारितामा हिँड्ने हामी प्रयास गरौँ। पवित्र आत्माले त्यसको लागि हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पवित्र अनि महान स्वर्गीय पिता, तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि प्रभु। साँच्चै नै आज हामी तपाईँको उपस्थितिमा आउन सकेका छौँ, हाम्रा कामहरू, हाम्रा खुबीहरूले होइन प्रभु, तर तपाईँको पुत्रको त्यस बलिदानको कारणले प्रभु। पुराना नियमका ती कति महान व्यक्तिहरू, दाउद भए, अब्राहम, मोशा प्रभु, तिनीहरू तपाईँको समक्ष आउन सकेनन् प्रभु, जसरी हामी आउन सकेका छौँ। हामी अयोग्य छौँ प्रभु। तपाईँको अनुग्रहको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँको उत्तम बलिदान प्रभु, प्रभु येशू ख्रीष्टद्वारा भएको त्यस बलिदानको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। यी अन्त्यका दिनहरूमा वचनप्रति आज्ञाकारी भएर अब तपाईँलाई प्रसन्न पार्ने जीवन बिताउन हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। सम्पूर्ण जीवन तपाईँको हातमा राख्दै प्रार्थनालाई जीवित उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यी अन्त्यका दिनहरूमा हामी जब प्रभु येशू ख्रीष्टद्वारा उत्तम बलिदान भएको छ, त्यही बलिदानमा अझै गहिरो मनन गर्दै हामी उहाँलाई आदर दिने जीवन बिताउने हामी प्रयास गरौँ। हामी यी पापमय संसारमा हामी होसियार र जागा रहेर प्रभुको आगमनको लागि हामी तयार बसौँ। प्रभुको आशिष तपाईँको जीवनमा रहेको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।